भिनाजु, देउराली पुग्न कति टाइम लाग्छ?
हजुर नमस्कार। अब ढोरपाटनको देउराली पुग्न अब 10 मिनट मात्र बाँकी छ।
10 मिनट मात्र।
हजुर 10 मिनटमा पुगिन्छ।
10 मिनट यो बाटो हामी हिँड्नुपर्ने।
हजुर 10 मिनट पछाडि हामी ढोरपाटनको उपत्यका देख्न पाइन्छ।
हजुर
यो एकदमै सुन्दर ठाउँ, पर्यटकीय गन्तव्य।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो बाटो हिँड्नुपर्ने भयो 10 मिनट जति, 10 मिनट त भन्नु, तर 10 मिनट पनि मेरो लागि अझै बढी जस्तो लागिरहेछ, मलाई लेक लागिसकेको छ। अब यही मोटर बाटो।
यो जुन बाटोमा हिँड्दाखेरि जति दुःख पाइएछ नि, जब त्यो ढोरपाटनको देउरालीमा पुगिन्छ त्यो दुःख सबै बिर्सिन्छ क्या, त्यस्तो राम्रो ठाउँ छ ढोरपाटन।
हजुर, हौसलाको लागि तपाईँलाई धन्यवाद। ओइ गाइज, हामी ढोरपाटनको देउराली आइपुगेका छौँ। अब यहाँ अब दर्शन सर्सन गर्नु पर्यो। ए बा, ढोरपाटन देउराली आइपुगेको छ। 3G network हेर्न सक्नुहुन्छ। नमस्ते। माथिको चाहिँ आर्मी क्याम्प माथि। माथि माथि गाइज हिउँ पर्छ बहुत, अहिले चाहिँ परेको छैन। देउराली मन्दिर। Enjoy net 3G in Dhorpatan. हेर्न सक्नुहुन्छ फाँट, चिसो हावा,
फरर रुमाल फरर।
ढोरपाटनको चिसो हावा,
कस्तो लागिरहेको छ ढोरपाटनको देउरालीमा आउँदा?
चिसो चिसो रमाइलो लागिरहेछ।
चिसो कतिको रमाइलो छ?
हजुर,
ल ठिक छ।
22 धारा पुगौँ त्यहाँ,
त्यहाँबाट त्यतैबाट जाउँ
त्यसपछि जाउँला
हामी, माथिबाट बाटैबाट जाउँ।
मोटर बाटोबाट जाउँ। माथि हिउँ पर्दा त लास्टै राम्रो देखिन्छ नि। सिकार आरक्ष
बहुत दामी देखिन्छ। फागुनेको धुरी भन्ने त्यता पर्छ, त्यता।
कता त्यो
त्यो
हो जलपाताल,
जलपताल पनि त्यही हो। त्यो माथिको डाँडो माथि छ।
त्यो माथिको डाँडो माथि। एकचोटि ट्रेकिङमा आउनुपर्छ त्यहाँ।
जलपताल एकदम राम्रो, ढोरपाटनको सबैभन्दा राम्रो ठाउँ भनेको जलपताल हो।
उत्तर गङ्गा भन्ने कुन यही यो जुन सेतो बिचको देखिएको यतादेखि आएको कि कुन चाहिँ कता गइरहेको थियो?
उत्तर गङ्गा यही हो, उत्तर गङ्गा। उता यो उत्तर त्यतातिर हो, अनि यो दक्षिणबाट उत्तरतिर बग्ने कारणले गर्दाखेरि यसलाई उत्तर गङ्गा भनेको।
हजुर, ए माछा पाउँदो हो नि है,
माछा पाइन्छ यहाँ त, पुरा ट्राउट माछा, मसला माछा पाइन्छ
टेस्टी। भिडियो नछुटाइकन हेर्नुहुने साथीहरू भाग्यमानी एकदमै। आउन नपाए पनि भिडियोबाटै देख्न पाउनु भएको छ। आएकालाई ठिकै छ, नआएकालाई ठिकै छ।
पनि ठिकै छ, भिडियोबाट देख्नुहुनेछ।
पुसमा आउनु होला, खोला समेत जमेको हुन्छ यहाँ। मैले एउटा क्लिप राखिसकेको छु जुन बाटोमा आउँदा आउँदै थियो।
अहिले यो नाकको सिगान नाकमै जम्छ, यस्तो ठाउँ हो यो ढोरपाटन भनेको। हेर्नु यस्तो चिसो हुन्छ कि।
आउका मायालु जीवन काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु। ढोरपाटनमा आउनु है साथीहरू, राम्रो राम्रो ठाउँमा घुम्न पाइन्छ। हामी अहिले कहाँ आइपुग्यौँ?
ढोरपाटनको असौजे भन्ने ठाउँ हो यो। हामी अब उत्तरगङ्गाको नजिक नजिक आइपुगेका छौँ।
असौजे
अब हामी लगभग 2 मिनटभित्रमा हामी उत्तरगङ्गा मन्दिरमा, ढोरबराह मन्दिरमा प्रवेश गर्दैछौँ।
यो अहिलेसम्म पनि दारपातले नै छाएको।
यो चाहिँ यो पुराना घरहरू हुन्। यो पहिला आरक्षे ढोरपाटन शिकार आरक्षे नबस्दासम्म, अफिस नबस्दासम्म यो काठले छाउने प्रचलन थियो। अहिले चाहिँ ढोरपाटन शिकार आरक्षमा आर्मी प्लस ढोरपाटन शिकार आरक्षका कर्मचारीहरू यहाँ बसेपछि यहाँ चाहिँ काठ काट्न पाइँदैन। अहिले ढुङ्गा अनि यो कर्कट पाटाले छाउने चलन छ। यो पहिलाको पुराना घरहरू हुन् यिनी, यो काठले छाएका घरहरू।
हजुर, हामी छिर्यौँ होइन।
अब छिर्यौँ हामी ढोरबराह मन्दिरमा।
सिसै सिसा लाखा नि त धुप्पी सुन्दै।
सुन्दर ढोरपाटन उत्तरङ्गा बजार मन्दिर 22 धारा।
Oh my God, 22 धारा अनि यो मन्दिर। 22 धारा चाहिँ कुन चाहिँ, तल्लो कि पल्लो?
तल्लो पनि
यो पुरानो
यो पुरानो, यो नयाँ,
र यो नवनिर्मित, यो नयाँ। चिसोले मार्ने भयो त।
हाम्रो ढोरबराहको 22 धारा मन्दिरमा आएर हाम्रा भक्तजनले पूजा गर्दै हुनुहुन्छ। जय जय ढोरबराह, ढोरबराहले रक्षा गरून् हामीहरूलाई। ल धन्यवाद।
Oh no, oh no, oh no, oh no, oh no, oh, oh no.
रमाइलो। ल भाइ,
हामी अहिले भर्खरै सामुदायिक ढोरपाटन सामुदायिक होटलमा आइपुगेका छौँ। यहाँ हामी यहाँको एकजना अङ्कललाई सोध्नेछौँ यहाँको बारेमा, ढोरपाटनको बारेमा।
होटल सञ्चालक,
उहाँ होटल सञ्चालक पनि हुनुहुँदो रहेछ।
हजुरको नाम के हो?
मेरो नाम टेकपति पौडेल।
ए, तपाईँले यो होटेलमा काम गर्न थालेको कति वर्ष भयो?
म 3 वर्ष भयो।
3 वर्ष भयो। यो होटेलमा गेस्टहरू कतिको आउँछन्?
ठिक छ, फिलहाल राम्रै छ।
राम्रै छ।
पहिलाभन्दा बढ्दै गएका छन् कस्टमरहरू।
हजुर, यो कतिको चिसो मौसम हुन्छ यो ढोरपाटनमा?
चिसो त अब -23 सम्म पुग्छ।
ए, तपाईँ यस्तो चिसोमा पनि यहाँ बस्न सक्नुहुन्छ है?
गर्नै पर्यो, जागिर चाहिन्छ।
यो चिसो मौसममा पनि गेस्टहरू आउँछन्? ए, यस्तो होटेलहरू अरू ठाउँ छैन है?
होटेलहरू छन् तर यति व्यवस्थित छैन।
हजुर हजुर। यहाँ ढोरपाटनको विशेषता अरू के के छ?
यहाँको विशेषता त अरू के भन्नु, यहाँ बराह मन्दिर भयो यहाँ हेर्न लायकको, अनि यहाँ गुम्बा दलाई लामा बसेको, यहाँ पुरानो गुम्बा छ दलाई लामाले बनाएको।
हजुर हजुर हजुर
त्यहाँपछि यहाँ हाइड्रो बन्दैछ 828 मेगावाटको।
हजुर
हेरौँ, यस्तै यस्तै हो।
हजुर। यो हाइड्रो पावर बन्न तपाईँलाई उपयुक्त लाग्छ कि नबने पनि हुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, बन्न उपयुक्त भयो भने त यहाँको विकास भयो भने विकासको लागि बन्न नै राम्रो हो।
हजुर हजुर।
हामी आज ढोरपाटन घुम्न आएको। चिसो चिसो छ मौसम, मेरो पनि बोली त्यति खुलेको छैन, चिसोले गर्दा पुरै नै रुगा लागिरहेको छ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो भिनाजु।
मेरो नाम देवीलाल भूषाल, म।
म यो ढोरपाटनदेखि 2 घन्टा तलबाट ढोरपाटन घुम्नलाई आएको। ढोरपाटन एकदम घुम्नको लागि एकदमै रमणीय ठाउँ रहेछ। यहाँ नेपालको एकमात्र शिकार आरक्षी ढोरपाटन शिकार आरक्षी, यसमा पनि नेपालकै सबैभन्दा राम्रो सुन्दर दृश्यहरू देख्न पाइँदो रहेछ। यहाँ धेरै राम्रो एउटा ढोरपाटनमा एउटा मात्र सामुदायिक होटेल, राम्रो खाना बस्नको व्यवस्था भएको होटेलमा आएर हामीले यो वातावरणलाई अवलोकन गर्दैछौँ। हामी दुईजनाले ढोरपाटन घुम्दैछौँ, रमाइलो छ।
सब्सक्राइब गरिदिनु भन्नु।
र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला।
नमस्ते, welcome back to my YouTube channel. नयाँ हुने साथीहरूले सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला र पुराना साथीहरूले हेरेर साथ दिनु होला र लाइक सेयर गर्न नबिर्सिनु होला। हस्, धन्यवाद। यस्तो गरेर
यो हाम्रो ढोरपाटन जाने बाटोमा धेरै चिसोको कारणले गर्दाखेरि यो ओडारमा पानी जमेर बरफ बनेको छ। यहाँ हामी यो बरफको यो भएपछि हतियार चाहिँदैन भन्दै हुनुहुन्छ हाम्रो।
हतियार चाहिँदैन यार, यो भयो त। अहिले बल्ल पानी खस्ला।
यति रमाइलो दृश्य छ, पानी जमेर बरफ बनेको छ। यस्तो भिड छ माथितिर, यहाँ तल बरफ जमेर यस्तो भइरहेको छ।
हेर्नु न क्या त्यहाँ हाल्दै जाने के। यो निकाल्न सक्ने भाइ, यो निकाल्न सक्ने भाइ, बलियो नि।
कतिको बलियो छ? धेरै बलियो छ। ओहो, निकाल्न सकिँदैन है। वाह, कति कडा छ बाफ्रे।
यो निस्किन्छ
हात काट्छ। भयो
खाना त्यसो
भयो भयो भयो, हातमा चाहिँ हात काट्छ।
खाने हो।
वाह, खाने हो खाने हो, तराईमा लगेर गर्मी ठाउँमा लगेर खाने हो। कतिको चिसो छ?
लास्टै चिसो छ नि, बरफ
0 डिग्री माइनस छ है।
माइनस।
ल,
गाइज अरू चाहिँ फ्रिजमा राखेर पानी चिसो गराउँछन्, यहाँ चाहिँ पानी खुद बरफ बनेर आउँछ। ओम लेखामै गाइज भिडियोमा ओम। अन्त लास्ट कि त्यो त
आहा, कति दामी छ है।
बाबा होइन, बरफको खोलो हो क्या हो?
यो धेरै चिसोको कारणले गर्दा जमेको होला नि त। वाह,
ओ my God, oh ए पानीमै पनि बरफ।
त्यहाँको क्या मजा आउँछ यार,
ओ my God.
बलियो छ।
ए कति या?
कहाँ फुटेन,